हेलो एन्ड सेवारो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी यहाँ पिँडालु गोड्न आएको छौँ आमाज्यू बुहारी। अनि हामी चाहिँ यहाँ पिँडालु अस्ति रोपेको थियौँ अनि गोड्ने हो साथीहरू। अब चाहिँ म पिँडालु गोड्छु। यसलाई चाहिँ हाम्रोमा पिँडालु भन्छ, तपाईहरुकोमा के भन्छ मलाई थाहा छैन, मलाई भन्नु ल। हाम्रोमा चाहिँ पिँडालु भन्छ। अनि यहाँ चाहिँ गोड्दैछु म। अनि कुनै ठाउँ चाहिँ अस्ति अस्ति रोपेको हुँदै उम्रेन रहेछ नि त, पातलो थियो। अनि पातलोमा फेरि थप्दै रोप्दै थप्दै अरूलाई पनि गोड्दै गर्दै थिएँ क्या मैले चाहिँ। अनि यो चाहिँ हाम्रो सुँगुर चारो हुन्छ, हामी सुँगुर चारो पकाउँछौँ। यसको फल खान पनि मिल्छ साथीहरू, सब्जी एकदम मिठो हुन्छ क्या। अनि फाइनल्ली साथीहरू गोडी पनि सक्यो, अब घाँस काट्ने पालो। दिदीले पनि हाई भन्दै हुनुहुन्छ पछाडिदेखि। अनि अब चाहिँ म घाँस काट्छु। म चाहिँ अलिअलि रुखमा चाहिँ चढ्छु क्या, अनि म घाँस झार्ने। अब उहाँ निखिल उप्रेती जस्तो उफ्रेको क्या साथीहरू। पहिले हामी सानोमा निखिल उप्रेती राजेश हमाल भन्दै उफ्रिन्थ्यौँ नि त। अनि दिदीले चाहिँ घाँस भेला पार्नुभयो। अब म चाहिँ दाउरा भारी लाउने भनेर, दाउरा बोक्ने भनेर म चाहिँ दाउरा भारी लाउनु गएँ। अस्ति काटेर राखेको थियौँ क्या। अनि अब चाहिँ बर्खा लागिसक्यो नि त, अनि दाउरा भारी पनि लगाइसकेँ। अब दाउरा त भारी लगाएँ नि, तर के गर्नु, बोक्ने ढङ्ग छैन दाउरा बोक्ने। त्यसरी पल्टिन्छ क्या बोक्ने ढङ्ग नभएपछि। दाउरा जति सबै तल गुल्ट्यो है। तर पनि अब म हार मान्नेवालामा छैन साथीहरू। फेरि मैले दाउरा भारी लाएँ। अनि दाउरा भारी लाउँदैछु। अनि दाउरा पनि लगाइसकेँ। अब चाहिँ घर जाने हो। हाम्रो चाहिँ भर्खर बर्खा हिउँदो लाग्दैछ दाउरा काट्ने बेला साथीहरू। अनि मैले चाहिँ दाउरा बोकेँ, दिदीले चाहिँ अब घाँस बोक्नुहुन्छ। अब हामी चाहिँ घर लाग्यो। घर जाँदा जाँदै बाटोमा चाहिँ हाम्रो सुँगुर खोर छ। अनि सुँगुर खोर छ, सुँगुरलाई चारो दिनुपर्छ नि त। चारो चाहिँ अघि हामीले ल्याइराखेको थियौँ आउँदै। अनि अब हामी चारो दिएर एकैचोटि जान्छौँ, भरे आइराख्नु परेन नि त। अनि हाम्रो चाहिँ तिनवटा सुँगुर छ क्या। अनि तिनवटा सुँगुरले 3 बाल्टी नै चारो खान्छ। अनि दिदीले चाहिँ चारो लगाइदिनु भयो, म चाहिँ भारीसँग थिएँ, दिदीले चाहिँ भारी राख्नु भएको थियो। अब चारो पनि दिइसक्यो साथीहरू फाइनल्ली। अब चाहिँ घरतिर लाग्यो। हाम्रो चाहिँ सुँगुर अलिक टाढो राख्छौँ नि त घरदेखि, गनाउँछ भनेर। अनि आउँदा आउँदै साथीहरू छोरीहरू त यहाँ खेल्दै रहेछ। अनि छोरीहरूलाई यस्तो बोलाएको, छोरीले त यस्तो घुस्ने खोइ भनिराखेको क्या। अनि म चाहिँ बुझिनँ क्या छोरीको कुरा। अनि छोरी त गयो रिसाले। अनि छोरीहरूलाई बोलाउँदा बोलाउँदै त दाउरा पनि राख्नु बिर्सेछु मैले। अनि दाउरा घोप्ट्याएँ होइन। मेरो छोरा चाहिँ चकचक गर्दैछ, एकदम चकचके छ नि त। ओके साथीहरू, यतिसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद। आजलाई बाई बाई, टाटा।